मुलुककै जेठो उद्योग रोजगारीको सृजना गर्ने, राष्ट्रिय उत्पादनमा टेवा दिने यसै भन्दै विराटनगर जुट मिल सञ्चालन गरियो। तर कुर्सीको विवादले उत्पादन ठप्प, कर्मचारीले तलब पाएनन्। विराटनगर जुट मिल्सको किचलो सरकार रमिते मात्रै बनिरह्यो। अब कसरी खोज्ने हो त समाधान? दर्शकवृन्द, यति बेला मुलुककै जेठो उद्योगको रूपमा रहेको विराटनगर जुट मिलभित्र विवाद चर्किएको छ। उद्योग सञ्चालन र उत्पादन भन्दा पनि कुर्सी ताक्ने खेलले जुट मिल सञ्चालन गर्ने सरकारी योजना फेल हुँदैछ। विवादको चुरो के भने नि, सरकारले बसन्त वनलाई अध्यक्ष नियुक्ति गरेको 6 महिनापछि मुकुन्द नेपाल र फुलकुमार लावनीले बहुमत पुर्याएर मुकुन्द नेपाललाई अध्यक्ष बनाए। नेपाल अध्यक्ष भएपछि सरकारले अध्यक्ष नियुक्ति गरेका वन र नेपाल बीच विवाद चर्किँदै गयो। कम्पनी रजिस्ट्रारको कार्यालयले नेपाल समूहको कार्य समितिलाई आधिकारिकता दियो।
पूर्व अध्यक्ष र पूर्व म्यानेजर उहाँहरूले विराटनगर जुट मिलमाथि खास गरेर बसन्त वनमाथि मुद्दा हाल्नुभएको छ।
मुकुन्द नेपालले वन विरुद्ध उच्च अदालत विराटनगरमा मुद्दा दायर गरे। उनले मिलबाट उत्पादन भइरहेका वस्तुहरू आफ्नो आधिकारिकता बिना बिक्री वितरण नगरियोस् भन्दै न्यायालयमा गएर माग गरे। तर उच्च अदालत विराटनगरले अर्को आदेश नहुन्जेलसम्म मिलबाट उत्पादन भएका सुतली बिक्री वितरण नगर्न नगराउन आदेश दियो। त्यही आदेशका कारण अहिले जुट मिलले उत्पादन गरेको सुतली पनि बिक्री वितरण भएको छैन र अहिले यही विवादको कारण सुतली बिक्री नभएपछि कामदारहरूले तलब समेत खान पाएका छैनन्। मिल बन्द भएपछि पुनः 2073 साल जेठ 15 गतेदेखि सञ्चालन गर्न सुरु भएको थियो। मिल सञ्चालक समितिले मेसिनरी मर्मत र विद्युत जडानको काम गरेपछि नियमित रूपमा सुतली र बोराको उत्पादन बढ्दै गएको थियो। असोज महिनामा मिलले उत्पादन गरेको 22 टन सुतली नेपाल तथा भारतमा बिक्री भयो। तर पुँजी र कच्चा पदार्थ आयातमा चाँजो पाँजो मिलाउनु पर्ने व्यवस्थापन भने विवाद नारेर बसिरहेको छ। मिल कसरी सञ्चालन गर्ने भन्दा पनि कुर्सी कसरी हत्याउने भन्ने होड मच्चिएको छ।
बोरा त अब भर्खर सुरु हुँदैछ, यति उतिको छैन, प्रयास सुरुको प्रयासमा छ, एउटा दुईवटा मेसिन चल्दैछन् मिलमा, सुतली उत्पादन भएको छ।
मिलमा अहिले 150 जना भन्दा बढीले रोजगारी पाएका छन्। तर मुलुककै औद्योगिक विरासत बोकेको उद्योग सञ्चालनमा सरकार जुटिरहँदा सञ्चालनको जिम्मा पाएकाहरू भने यसरी जात्रा नारिरहेका छन्। के यही पाराले उँभो लाग्ला त विराटनगर जुट मिल? यसरी त नहोला नि, होइन र? अब कसरी हो त विराटनगर जुट मिल भित्रको विवाद मत्थर पारेर उद्योगलाई अगाडि बढाउने? यस विषयमा उद्योग मन्त्रालय र तालुकदार अन्य निकायले पनि नजर लगाउने हो कि? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।